र तपाईँले नेपालमा रहेर फेसबुकदेखि इन्कम गर्न चाहनुहुन्छ भने एउटा इम्पोर्टेन्ट खालेको सेटिङ तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँले जबसम्म तपाईँले त्यो यस्तो इम्पोर्टेन्ट खालेको सेटिङ तपाईँले गर्न सक्नुहुन्न तबसम्म तपाईँलाई सिर्फ के देखाउँछ फेसबुकमा, तपाईँ ध्यान दिएर स्क्रिन हेर्नु होला। तपाईँलाई फेसबुकमा के देखाउँछ, यहाँनिर माथि ध्यान दिएर यहाँनिर हेर्नुहोस् के लेखिन्छ, you reside in an eligible country देखाइदिन्छ तपाईँलाई। किनकि हाम्रो नेपालमा चाहिँ फेसबुकदेखि इन्कम गर्नको लागि हामीले नर्मली स्टार मोनिटाइजेसन मात्रबाट मात्रै हामीले इन्कम गर्न सक्छौँ। हामीले अरू मार्फतबाट हामीले जति पनि फेसबुकदेखि पैसा कमाउने मार्फतहरू जुन माध्यमहरू छन् तिनी माध्यमदेखि हामीले इन्कम गर्न सक्दैनौँ, किनकि हामीलाई you reside in an eligible country देखाइदिन्छ। तपाईँले एउटा इम्पोर्टेन्ट खालेको सेटिङ मैले तपाईँले गर्नुभयो भने चाहिँ नि तपाईँले 100% तपाईँले फेसबुकदेखि नेपालमै पैसा कमाउनुहुन्छ। जस्तै तपाईँले देख्न सक्नुहुन्छ ठुल्ठुला मिडियाहरूबाट आउँछ, जस्तै भोजराज थापाको अब उसले पत्रकारिता गर्छ उहाँकोबाट भयो, त्यसपछि भाग्य न्यौपानेबाट भयो, जस्तै ठुल्ठुला खालेका अब जति पनि ठुल्ठुला क्रिएटरहरू हुनुहुन्छ उहाँहरूले पनि फेसबुकमा भिडियो हालिरहनु भएको छ। किनकि फेसबुकमा इन्कम नहुने भए त्यत्तिकै उहाँहरूले भिडियो हाल्नुहुन्न साथीहरू, यो कुरा पनि ध्यान दिनुहोस्। र उहाँहरूले पनि त्यो इम्पोर्टेन्ट सेटिङ गरिसक्नु भइसकेको छ र तपाईँहरूले पनि अब बाँकी पालो तपाईँहरूको रह्यो इम्पोर्टेन्ट सेटिङ गर्ने अनि नेपालबाटै फेसबुकदेखि पैसा कमाउने। साथीहरू, तपाईँहरूले भिडियो सुरु गर्नुभन्दा पहिला एउटा सानो रिक्वेस्ट, तपाईँहरूलाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गरिदिनुहोस् र मेरो भिडियो मन परे एक लाइक गरिदिनुहोस् र कमेन्टमा एउटा केही शब्द छोडिदिएर जानुहोस् ताकि म तपाईँहरूको कमेन्ट अनुसार आगामी भिडियो मैले लिएर आउन सक्नेछु। साथीहरू, सर्वप्रथम तपाईँले हामीले जस्तै नेपालमा फेसबुकदेखि काम गर्छौँ भने सिधै हामीलाई नेपालमा आउने प्रब्लम भनेको यही नै हो, जुन तपाईँले देख्न सक्नुहुन्छ you reside in an eligible country देखाउँछ। यो हामीलाई नेपालमा आउने समस्या, किनकि नेपालमा यो छैन, नेपालदेखि हामीले काम गर्न सक्दैनौँ, फेसबुकदेखि हामीले इन्कम गर्न सिधै रूपमा हामीले इन्कम गर्न सक्दैनौँ साथीहरू। अब तपाईँलाई मैले आज यस्तो तरिका सिकाउँछु त्यो जुन तरिकाले तपाईँले इजिली नेपालबाट सबै प्रक्रियादेखि सबै माध्यम जति पनि फेसबुकदेखि तपाईँले इन्कम गर्ने जति पनि माध्यमहरू छन् तिनी माध्यमहरूदेखि तपाईँले इजी इन्कम गर्न सक्नुहुन्छ साथीहरू। भिडियोको अन्तिमसम्म भन्नुहोस्, स्टेप बाई स्टेप भिडियोहरू कन्टिन्यू वाच गरिदिनुहोस् ताकि तपाईँहरूले एक एक स्टेप तपाईँले बुझ्नुभयो भनेपछि मात्रै तपाईँले फेसबुकदेखि नेपालमै इन्कम गर्न सक्नुहुन्छ, नत्र भने कदापि तपाईँले एक सुको पनि पैसा इन्कम गर्न सक्नुहुने छैन र तपाईँले सिधै समस्या आउँछ you resided in eligible country, तपाईँले समस्या यही नै आउँछ साथीहरू। भिडियो कम्प्लिट वाच गरिदिनु होला साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ हामीले जुन क्राइटेरिया हुन्छ, जस्तै इन स्ट्रिम एड्सको क्राइटेरिया हो यो इन स्ट्रिम एड्स इनेबल गर्नको लागि 60,000 मिनट वाच टाइम र त्यसपछि 5,000 फलोवर्स चाहिन्छ यो इनेबल गर्नको लागि। र यहाँनिर 5,000 फलोवर्स पनि पुरा भइसकेको छ र 60,000 वाच टाइम चाहिँ अलिकति कम्प्लिट भइरहेको छैन साथीहरू। र यहाँ के देखाइदिएको छ जुन सबै हामी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यिनी तिनवटै भागमा हामीले यस तिनवटै भागमा ब्लु टिक देखायो भने मात्रै हामीले यसलाई मोनिटाइज गर्न सक्छौँ, नत्र भने हामीले सक्दैनौँ साथीहरू। अब तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा माथिको भागमा जुन ध्यान दिएर हेर्नुहोस्, सबैभन्दा यो माथिको भागमा के देखाइदिएको छ, ब्लु टिक देखाइरहेको छैन, यहाँनिर लेखिदिएको छ you resided in eligible country देखाइदिएको छ। तपाईँ ध्यान दिएर म जुम गरेर देखाउँछु, ध्यान दिएर हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यो तिनवटामा ब्लु टिक देखाइदिएको छ भनेपछि माथिल्लोमा ब्लु टिक देखाइदिएको छैन, इन्टु खालिको टिक देखाइदिएको छ, किनकि नेपालमा यो गर्न मिल्दैन भनेको छ। साथीहरू तपाईँले नर्मली अब यसलाई कसरी सही गर्ने त? यसलाई सही गर्नको लागि तपाईँले अब केही गर्नु पर्दैन। जस्तै मानौँ कि तपाईँले फेसबुक प्रोफाइलदेखि इन्कम गर्न चाहनुहुन्छ या पेजदेखि इन्कम गर्न चाहनुहुन्छ, तपाईँले दुइटै माध्यमबाट तपाईँले पेज अथवा प्रोफाइलदेखि दुइटैदेखि तपाईँले इन्कम गर्न सक्नुहुन्छ। र इजिली तपाईँले अब ध्यान दिएर हेर्नुहोस् साथीहरू, तपाईँले अब आफ्नो फेसबुक प्रोफाइललाई यसलाई हामीले कसरी यसलाई सेट गर्ने, कसरी सही गर्ने, यसलाई हामीले सही गर्नलाई तपाईँले कुनमा सही गर्नु, अथवा प्रोफाइल अथवा पेजमा तपाईँले कुनमा सही गर्नुहुने हो त्यसलाई तपाईँले फेसबुकमा खोल्नुपर्ने हुन्छ। फेसबुकमा गएर लगइन गर्नु होला, चाहे प्रोफाइल होस् चाहे पेज होस्। साथीहरू तपाईँको आँखा अगाडि मैले तपाईँलाई मेरो पेज जुन तपाईँले देख्न सक्नुहुन्छ यो मेरो एक्टिभ राजा पेज हो र अहिलेसम्म पनि तपाईँले मलाई फलो गर्नु भएको छैन भने फलो गरिदिनुहोस् ताकि तपाईँले युट्युबमा हाल्न नमिल्ने युट्युबका रुल्सदेखि खिलाफका भिडियोहरू सबै मैले फेसबुकमा हालेको हुन्छु, त्यहाँदेखि तपाईँले एकदम इम्पोर्टेन्ट खालेका भिडियोहरू तपाईँले त्यहाँदेखि पाउन सक्नुहुन्छ। साथीहरू नर्मली तपाईँले देख्न सक्नुहुन्छ म एक्टिभ राजा युट्युबभन्दा पनि फेसबुक पेजमा आएको छु र यो पेजमा आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले यहाँनिर ध्यान दिएर हेर्नुहोस्। अब सेटिङ एक एक स्टेप बाई स्टेप, अब हामीले सेटिङ यो मिलाउनुभन्दा पहिला तपाईँले VPN use गर्नुपर्ने हुन्छ। कुनै पनि एउटा VPN download गर्नु होला, प्ले स्टोरमा इजी नै पाउनुहुन्छ, कुनै पनि एउटा VPN use गर्नु होला। र VPN use गर्दा पनि ठिक छ, यदि VPN use नगरिकन बन्छ भनेपछि पनि गर्नु होला मैले बताइएको तरिकाले। यदि VPN use गर्नै पर्छ, यदि बाइचान्स तपाईँको VPN use नगरिकनै बन्छ भनेपछि तपाईँले VPN use नगर्न पनि सक्नुहुन्छ साथीहरू। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल आइसकेपछि तपाईँले प्रोफाइल खोल्नुभयो, प्रोफाइल अथवा पेज कुनै पनि खोल्नुभएपछि तपाईँले यहाँ तल ध्यान दिएर हेर्नुहोस्, यहाँ तल सी your about information लेखेको छ। तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस्, म हरेक ठाउँमा टिक लगाउँछु ताकि तपाईँले बुझ्न एकदम इजी, एकदम सजिलो तरिका तपाईँले बुझ्न एकदम सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सी your about info लेखेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले ध्यान दिएर यहाँनिर हेर्नुहोला, तपाईँको बारेमा जति पनि तपाईँले डिटेल्स हाल्नु भएको थियो नि, तपाईँको फोन नम्बर, जिमेलहरू, तपाईँले आफ्नो लोकेसनहरू सबै तपाईँले त्यहाँ हाल्नु भएको थियो।
अब जुन तपाईँले जुन यो पहिला आएको समस्या थियो, यो समस्यालाई समाधान गर्नको लागि हामीले के गर्नुपर्छ, जुन तपाईँले देख्न सक्नुहुन्छ यो you reside in an eligible country, यो समस्यालाई समाधान गर्नको लागि हामीले हाम्रो लोकेसन चेन्ज गर्नुपर्ने हुन्छ। हामीले आफ्नो लोकेसन कसरी चेन्ज गर्ने भन्ने बारेमा तपाईँलाई बताउन गइरहेको छु, बताउन लागिरहेको छु, ध्यान दिएर हेर्नुहोस्। हामीले आफ्नो लोकेसन चेन्ज गर्ने पनि यो प्रक्रिया पनि सबै सेट हुन्छ। यति गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर योमा तपाईँले दबाउनु होला, सी your about इन्फर्मेसनमा तपाईँले दबाइसक्नु भइसकेसँगै तपाईँ अलिकति भित्र पुग्नुहुन्छ। अलिकति भित्र पुगेर तपाईँले देख्नुहुन्छ तपाईँले आफ्नो जुनै पनि डिटेल्सहरू हाल्नु भएको छ, जस्तै फोन नम्बर, जिमेलहरू, तपाईँले जुनै पनि तपाईँले त्यहाँ लोकेसन हाल्नु भएको सबै तपाईँलाई यहाँनिर आउँछ। अलिकति स्क्रल गरेर माथि सार्नु होला। अलिकति माथि सारिसके तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर लोकेसनको एउटा अप्सन देखाइन्छ। तपाईँले देख्न सक्नुहुन्छ तपाईँको त्यहाँनिर लोकेसन पहिला के रहेको छ त्यो ध्यान दिनु होला साथीहरू, त्यो लोकेसन त्यहाँ के छ त्यो ध्यान दिनु होला। यदि ध्यान दिइसकेपछि अलिकति माथि सार्नु तपाईँले देख्न सक्नुहुन्छ यो मैले यहाँ चेन्नई इन्डिया लेखेर सेट गरेको छु। चेन्नई इन्डियालाई मैले यहाँदेखि त पेन साइडमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा पेनको आइकन देखाइदिएको छ, पेनको चिन्ह देखाइदिएको छ। यो पेनको चिन्हमा तपाईँले यहाँनिर क्लिक गर्नुहोला। यसमा क्लिक गरे सँगसँगै तपाईँ अलिकति भित्र पुग्नुहुन्छ। यति भित्र पुगिसकेपछि तपाईँले यहाँनिर माथि यहाँ चेन्नई इन्डिया लेखेको छ, जुन यो भागमै तपाईँले क्लिक गर्नुहोला। यो भागमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यसलाई यहाँदेखि नर्मली रिमुभ गर्नुहोला, सबै रिमुभ गरेर अब तपाईँले यहाँ लोकेसन के हाल्ने भनेपछि तपाईँले फेरि पनि दोहोऱ्याएर नेपालकै कुनै लोकेसन नहाल्नु होला, किनकि नेपाल कन्ट्रीमै, हाम्रो नेपाल देशमै यो सेवा सुचारू छैन साथीहरू। सो कारणले गर्दा तपाईँले नेपालदेखि बाहिर अरू कुनै पनि कन्ट्री तपाईँले यहाँनिर एड गर्नु सक्नुहुन्छ, जस्तै अब इन्डिया भयो, जस्तै पनि अरू पनि देशहरू कुनै पनि अरू, जस्तै मानौँ तपाईँको हाम्रो छिमेकी देश छ इन्डिया नै एड गर्दा सही हुन्छ, किनकि हामी नजिकै पर्छौँ, हामीले इन्डिया नै गर्दा अब तपाईँको इच्छा अनुसार तपाईँले इन्डिया गर्नु चाहन्छ इन्डिया, नत्र नेपाल बाहेक अरू कुनै पनि देशहरू कुन कुन देशमा यो छ, इन्डियामा छ, इन्डियामा फेसबुकदेखि इन्कम गर्न मिल्छ, तपाईँले यहाँनिर इन्डिया नै चुज गर्नु। म इन्डिया नै म गरिदिन्छु, तपाईँले पनि इन्डिया, तपाईँले यहाँ इन्डिया लेखिसकेपछि धेरै अप्सनहरू देखाउँछ, दिल्ली इन्डिया भयो, चेन्नई इन्डिया भयो, Kochi India, Bangalore India, Indore India, तपाईँले धेरै चिजहरू देखाउँछ यहाँनिर। कुनै पनि एउटा चिज चुज गर्नु होला। म चाहिँ चेन्नई इन्डिया चुज गर्छु र यहाँदेखि मैले तपाईँले देख्न सक्नुहुन्छ सेभमा मैले यहाँदेखि यसलाई मैले क्लिक गर्छु। सेभमा क्लिक गरे सँगसँगै तपाईँले अब यहाँदेखि मेरो यो लोकेसन चेन्ज भयो। लोकेसन चेन्ज हुँदा बित्तिकै तपाईँको फेरि त्यो समस्या समाधान हुन्छ भन्ने छैन। जुन तपाईँले त्यो फेसबुकमा एलिजिबल कन्ट्री देखाइदिएको थियो त्यो समस्या समाधान हुन्छ भन्ने छैन। एकछिन ध्यान दिनु साथीहरू, तपाईँको त्यो समस्या समाधान अब कसरी हुन्छ भने तपाईँ नर्मली तपाईँले देख्न सक्नुहुन्छ, या त यहाँदेखि त हामीले लोकेसन चेन्ज भयो, जुन तपाईँले त्यहाँनिर देख्नु होला, तपाईँले यहाँनिर यहाँ गएर हेर्नुहोस्, तपाईँले आफ्नै यहाँदेखि आफ्नो लोकेसन चेन्ज भइसकिसक्यो। आफ्नो लोकेसन चेन्ज भइसकेसँगै तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँदेखि हामी चाहिँ के गर्ने, ब्याक आउने। ब्याक गरिसकेपछि अब के कहाँ जाने हामी, ब्याक गरिसकेर अलिकति माथि जानु होला। अलिकति उमा गएपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अझै अलिकति ब्याक गर्दा पनि हुन्छ र तपाईँ यहाँदेखि तपाईँको यहीँदेखि नै अप्सन मिल्छ। तपाईँले ध्यान दिएर बुझ्न एकदम सहिलो हुन्छ भनेर म तपाईँले ब्याक गरेको थिएँ। तपाईँले बुझ्नुहुन्छ भने चाहिँ यहीँबाट पनि गर्नुहोस्, यदि बुझ्नु भने चाहिँ तपाईँ यहाँदेखि सिधै पेज अथवा प्रोफाइलमा कुनै पनि प्रोफाइल हो भनेपछि प्रोफाइलदेखि डिजिटल क्रिएटर गरेर तपाईँले आफ्नो पेजलाई प्रोफाइललाई पेजमा कन्भर्ट गर्नुभयो भने चाहिँ तपाईँले यहीँनिर तपाईँ यहाँदेखि भित्र जान सक्नुहुन्छ। यहाँदेखि पनि तपाईँ यहाँदेखि एउटा अप्सन आउँछ, यो अप्सनदेखि पनि तपाईँ यहाँदेखि भित्र जान सक्नुहुन्छ। नर्मली तपाईँले देख्न सक्नुहुन्छ म यहाँदेखि भित्र जानु, यहाँदेखि पनि यो अर्कै खालको अप्सन हुन्छ, सी ड्यासबोर्ड लेखेको अप्सन हुन्छ, तपाईँ त्यहाँदेखि भित्र पुग्न सक्नुहुन्छ। यदि होइन भने चाहिँ तपाईँ यहाँदेखि आएर यहाँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईँले ध्यान दिएर हेर्नुहोस्, मैले कहाँ क्लिक गरेको देख्नु भएको छ होला। यसमा क्लिक गरेर तपाईँले यहाँदेखि आएर मोनिटाइजेसनमा तल मोनिटाइजेसनमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरे सँगसँगै तपाईँले अब देख्न सक्नुहुन्छ तपाईँको चाहिँ एकैछिनमा हुन्छ भन्ने छैन साथी, 2 मिनट अथवा 10 मिनट 5 मिनटमा हुन्छ भन्ने छैन। त्यसले एक दिन अथवा 2 दिनको टाइम लिन्छ। एक दिन अथवा 2 दिनको टाइम लिइसकिसक्यो तपाईँको लोकेसन चेन्ज भयो भनेपछि तपाईँलाई कस्तो देखाउँछ, जस्तै म यहाँ इनस्ट्रिम एडमा गएर तपाईँलाई क्लिक गरेर देखाउँछु। इनस्ट्रिम एडमा अलिकति माथि स्क्रोल गरेर देखाउँछु, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ यहाँ के लेखेको छ। यहाँ तपाईँले देख्नुहुन्छ ब्लू टिक दियो नि मलाई, तपाईँले देख्नु भएको छ यहाँ ब्लू टिक आएको छ मलाई, किनकि मैले लोकेसन अर्कै ठाउँको सेट गरेको छु, म नेपालको लोकेसन हालेको छैन। तपाईँले पनि यस्तै गरेर आफ्नो लोकेसन चेन्ज गर्नुभयो भने तपाईँले फेसबुकदेखि पैसा कमाउने माध्यम हरेक माध्यमबाट तपाईँले नेपालमै बसेर इन्कम गर्न इजिली सक्नुहुन्छ साथीहरू। तपाईँले देख्नुभएको छ you reside in an eligible country आएकोमा पहिला इन्टु चिन्ह थियो, अहिले ब्लू टिक आएको थियो, तपाईँले देख्नु भएको छ। ध्यान दिएर यस्तै गरेर काम गर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो फेसबुकदेखि तपाईँले फेसबुक पेज अथवा प्रोफाइलदेखि नेपालदेखि नै इजिली इन्कम गर्न सक्नुहुन्छ। आजको भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नबिर्सिनु होला। हेर्दै गर्नुहोस् एक्टिभ राज युट्युब च्यानल। नबुझेको कुराहरू डिस्क्रिप्सनमा लिङ्क छ फेसबुकको, जोडिनु होला फेसबुकमा। बाई, जय नेपाल। मिलौँला फेरि अब अर्को भिडियोमा।